नवभारत टाइम्समा आज एउटा लेख छ यो नेपालको बारेमा, अनि त्यसको शीर्षक छ लेपुलेख विवाद या बालेनका रवैया भन्ने छ। अनि त्यसमा भनेको छ यो मेको 11-12 भनेपछि पर्सि निपर्सि भारतीय विदेश सचिव विक्रम मिश्रीको रहेछ नेपाल भ्रमण, त्यो स्थगित भएको छ भनेको छ। कारण चाहिँ बालेनलाई दिएको छ, बालेनले मिश्रलाई भेट्दैन भने अनि त्यसपछि यो भ्रमण रोकिएको छ भनेर भनेको छ। अब त्यसो होइन, बालेन बोल्दैन भन्ने मान्छे, अब त्यो बालेन फेरि प्रोटोकलले मिल्दैन, त्यो तलको मान्छेले भेट्छु भन्नै पर्दैन, त्यो सबैले बुझिरहेको छन् तिनीहरूले। अमेरिकाबाट तिनीभन्दा सिनियर मान्छेहरू आउँदा त बालेनले भेटेनन् भने त्यसलाई भेट्ने कुरो भएन। अनि अब यिनीहरूले यो नेपालको अवस्था तरल हुँदाखेरि इन्डियाले हामीलाई घाँटी च्याप्ने गरेको छ, यो त यो कुनै नयाँ कुरो होइन। अनि अब यसमा अलिकति बुझ्नुपर्ने कुरा, यो सब कतिले यो कुरा राम्रोसँग क्लोजली हेर्नु भएको छ। मैले त एकदम यो चिजहरूलाई क्लोजली वाच गरेको हुनाले मैले चाहिँ यिनीहरूले कहाँ यो अहिले नेपालमा रासोपाको एउटा एकमाना ठुलो सरकार बनेपछि, एउटा एकदम ताकतवर होइन पावरफुल सरकार बनेपछि यिनीहरूले कसरी निखोज्दै गएका छन् भन्ने क्रममा यो लेटेस्ट अवस्थामा यिनीहरूले चाहिँ बालेनले अब पहिला भेट्न दिएनन्, भेट्नु खोजे भेट्न दिएनन्, प्रोटोकल लागू गरे, त्यसपछि यिनीहरूले जिस्काइरहे जिस्काइरहे के के कुरा गर्दै अनि लेटेस्ट अवस्थामा यिनीहरूले चाहिँ यो मानसरोवरको बाटो खोले। अनि खोल्नेको दिन यिनीहरूले न्युज हालेको थियो, हामीले बाटो खोल्यौँ, अब बालेनले भेट्छ कि बालेनले चाहिँ के गर्छ अब, अनि नक्सा टाँसेर बस्ने मान्छेले अनि बालेनको अग्नि परीक्षा भयो भनेर त्यसरी न्युज हालेको थिए। अनि त्यस पछाडि यसमा एउटा एकदमै चाहिँ बुझ्नुपर्ने कुरा के छ भने यो 2019मा कोरोनाको बेला बन्द गराउने बाटो हो यो त्यहाँको यो के अरे मानसरोवर जाने। त्यसपछि 20मा अब यति 20मा चाहिँ अलिकति त्यहाँ गलवान घाटीमा लडाइँ भएको थियो इन्डियन आर्मीहरूको चाइनिज आर्मीको, त्यसले अलिकति रोक्यो होला भन्ने कुरो भयो। तर 21मा नखोले, 22मा नखोलेर, 23मा नखोलेर, 24 25मा नखोलेर होइन 26मै किन खोल्नु पऱ्यो यिनीहरूलाई? 27मा खोल्न सक्थे, 26मै फेरि एकदम छोटो 2 हप्ताको नोटिसमा खोले खाने यिनीहरूले। यो हतार किन पऱ्यो तिनीहरूलाई भनेपछि यो हतार परेको जब जब नेपालमा अलिकति पोलिटिकल सिचुएसन भोलाटाइल हुन्छ, जब अप्ठ्यारो पर्छ त्यति बेला यिनीहरूले घाँटी च्याप्ने काम गर्छन्। यिनीहरूले एकदम अप्ठ्यारो काम गर्ने काम, यिनीहरूले चाहिँ हामीलाई अप्ठ्यारो पार्ने काम गर्छन्। किनभने नेपालमा एउटा गतिलो स्टेबल सरकार आयो भने त यिनीहरूको टाउको दुखाइ हुन्छ, त्यति मात्रै हो। यिनीहरूले चाहिँ आरोप लाउने, हल्ला भिजाउने बाहिरतिर, अनि त्यस्तो गर्छन्। यिनीहरूको कामै यति हो।